So hello everyone, good morning, welcome and welcome back to my channel, and it's me Mehu Ira guys. And if you are watching me for the very first time and if you not yet subscribe my channel, please do subscribe my channel. And you know guys, from few days my husband is handling my blog, so please guys give us support and give us thumbs up, and yeah, let's support each other, and yeah, let's get into the video.
So अहिले हामीले चाहिँ अब सामानहरू गाडीमा हाल्नको लागि सामानहरू तल झार्दैछौँ। अब गाडी आउँदैछ, त्यस पश्चात हामीहरू गाडीमा सामान लोड गरिकन हाम्रो नयाँ घरमा हामी सामानहरू लानेछौँ।
यो चम्चीहरू त
अब यी भाँडा बोकेर जाँदैछौँ तल पुऱ्याउनु। यसो हुन्छ बोकाइ चाहिँ, एक हातमा फोन एक हातमा भाँडा। सुरु अनि चालु काम सुरु छ।
अब जाने हामी।
अब यो घरलाई बिदाबारी दिएर हामीहरू अर्को घरमा जानेछौँ। यहाँ दाजु पनि हुनुहुन्छ सघाउनुको लागि, आमा यहाँ छ। अब सामानहरू बिस्तारै बिस्तारै गर्दै लाने। यत्रो बिना सामानहरू छ, अब चेयरहरू छ होइन, यी सोफा टेबलहरू छ। अब यो घरलाई टाटा बाई बाई भनिकन हामीहरू अर्को घरमा जाँदैछौँ। तपाईँलाई देखाउँछौँ हामी अर्को घर कहाँ छ भनिकन। धमाधम हुँदैछ प्याकिङ सुरु।
होइन हौ, कपहरू कस्तो त्यसरी लाने हुन्छ, झट्टै झर्छ झर्छ।
यो त कप त बन्छ नि त।
अहिले हाम्रो गाडी पनि आयो, अब सामानहरू हाल्नुपर्छ। गाडी आइसकेको छ, सो तपाईँहरूलाई देखाउँछौँ हामीहरू। गाडी आइसक्यो, अब सामानहरू हाल्नुपर्छ। अब यसमा अनलोड गर्ने हो सामानहरू। हाम्रो सामानहरू अनलोड गरेर हामी जानेछौँ लेडी गङ्गातर्फ। ल त अब अनलोड गर्न सुरु, सामानहरू निकाल्न सुरु भइसकेको छ यहाँनिर।
नानी दिवान हाल्नुपर्छ यहाँ
हाँ, ऐसे डालिए।
दिवान
किन यत्रो गाडी ल्याएको छ अन्त?
और भी किसी का सामान है क्या? और भी सामान है? हाँ, ऊपर से पूरा है।
सामान त बहुत है। लोडिङको काम हुँदैछ अहिले। धमाधम सामानहरू निकालेर अझै छ, धेरै छ, आउँदैछ। अझै यहाँतिर पनि छ। घर सिफ्ट हुनु चाहिँ यति साह्रो, सामान यता लिएर उता लानु अति नै साह्रो।
मेरो हस्बेन्डले चाहिँ हाम्रो रुमदेखि सामानहरू निकाल्नु हुँदैछ, बट अफसोसको कुरा के भयो भन्दा चाहिँ हाम्रो जुन चाहिँ यो मस्किटो नेट छ यो चाहिँ ड्यामेज भयो गाइस। आज चाहिँ पैसा नभएको बेलामा के के हुँदो रहेछ है, यस्तो दाममा किनेको होइन, फर्स्ट फर्स्ट निस्किँदा हामी दुईजनाले किनेको, तर ड्यामेज भयो।
अहिले चाहिँ हामीहरू आइपुगिसक्यौँ घरमा। सामानहरू अब हामी अनलोड गरिरहेका छौँ। भाइ रोनी छ, अनि भैया अनि अर्को भाइले मिलेर अनलोड गर्दैछ। अब यो अनलोड गरेर हामीहरू माथि हामीरो रुममा पुऱ्याउनुपर्छ। अनि हामीहरू चाहिँ 6 तारिक आउँछौँ। आज चाहिँ सामानहरू यहाँनिर माथि यो यहाँनिर हामीहरू सामानहरू यहाँ माथि हालिरहेको छौँ।
अनि यो चाहिँ देवीडङ्गामा पर्छ यो लोकेसन चाहिँ। अनि अनलोड हुँदैछ, काम हुँदैछ, सामान झार्ने। सामान बोकाइ हुँदैछ धमाधम नयाँ घरमा। हाय हत्तु भए सामान लोड गर्दै झार्दै अब नयाँ घरमा। हाय हाय थाके थाके। बोकेर आउँदैछ भाइहरूले पनि, रोनी मजा आउँदैछ। भाइ भी हेल्प गरेर सामानहरू ल्याउँदै माथि आउँदैछ। यहाँबाट चाहिँ सामानहरू लानुपर्छ। बिस्तारै गर्दै ल्याउँदै राखिरहेको छ, एक दुईवटा गर्दै। आमाम, यहाँनिर चाहिँ यस्तो छ है। लु बोकम क्यारी क्यारी, काम सुरु अनि चालु, काम सुरु अनि चालु करते हैं हम। एक ठो पापा चला गया, ल भाइ भी चला गया। खाली खाली चाहिँ उठा भाइ, त्यसमा त कपहरू छ होला। उयो फ्यान बोक न, फ्यान हौ त्यो फ्यान बोक न। आम्मामामामा, धन्न त्यति साह्रो गरम त छैन है, है के कसो गरम त्यति साह्रो छैन नि, त्यति साह्रो छैन गरम। है सिँढी चढ्नुपर्छ, उकालो सिँढी चढ्दै जाने हो। सफाइ पनि गरिहाल्नुपर्छ हैन। यसो चाहिँ यहाँनिर चाहिँ सामानहरू सबै यहाँ थुपारिसक्यो, स्टोर गरिसक्यो। यो त आधी मात्रै हो, अझै ल्याउनु डल्लै बाँकी छ। किचन पनि कम्प्लिट गरिसकेछ बनाएर। अहिले चाहिँ यस्तो छ किचन चाहिँ यस्तो बनाइदिइसकेको छ। ए बेसिन छ यहाँनिर, अनि यहाँ चाहिँ ग्यास राख्नुको लागि। अहिले लाइट छैन, लाइटहरू केही पनि लगाएको छैन। यो एक्जस्ट फ्यान पनि लगाइदिइसकेको छ। इस किचनको फिनिसिङ चाहिँ यस्तो छ है, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यसै टाइम स्पेन्ड गर्नुको लागि यहाँनिर आएर चियाहरू कफीहरू यसरी बसेर यहाँनिर टाइम स्पेन्ड गर्नु सक्छ। दामी छ जग्गा चाहिँ। थाक्यो अहिले चाहिँ सामान झार्दा झार्दा, त्यही भएर एकछिन रेस्ट गरेको। सो हेर्दै जानुहोस् होला हाम्रो भ्लगहरू कस्तो लाग्छ तपाईँहरूलाई, फिडब्याक दिनुहोस् होला होइन। इस भैयाहरू पनि थाकिरहेछ, भाइ पनि थाकिरहेछ, रेस्ट गरिरहेछ। सामान निकाल्दा निकाल्दा अब बाबा पनि आयो, बाबा पनि आउनुभयो। अब यो सबै माथि पुऱ्याउँदैछ, तपाईँहरूलाई देखाउन सकिरहेको छैन किनभने बोकिरहेछ, त्यही भएको कारणले गर्दा फोन पक्रिने कोही पनि छैन, त्यही भएर हुँदैछ। गरम, यति साह्रो गरम। सबै सामानहरू झारेर सकिसक्यो। अब माथि मिलाउनुपर्छ, अब माथि अलिकति रुमहरू सफा गर्नुपर्छ किनभने मैला रहेछ, बनाएर सफा गर्नु भएन रहेछ। सो अलिकति सफा टफा गरेर सामानहरू मिलाएर ब्याक टु होम।
अनि हामी 6 तारिक आएर त्यहाँदेखि चाहिँ हामी 6 तारिकदेखि चाहिँ यहाँनिर हामीहरू बस्नुपर्छ। सो आजको लागि ए सफाइ हुँदैछ रुमको, यता पनि सफा भइसक्यो यी। अब यो सबै सामानहरू चाहिँ यो रुममा हालिराख्नुपर्छ। यहाँनिर मैले भर्खर यो रुम सफा गरिसकेँ होइन। यहाँनिर टोइलेट बाबाले सफा गर्दैछ, भाइ रोनीले यो रुम सफा गर्दैछ, भाइ रोनीले सफा गर्दैछ यहाँनिर। म चाहिँ यतापट्टि सो तपाईँलाई देखाउँछौँ हामीहरू है, हेर्दै जानुहोस् होला, कस्तो लाग्छ के लाग्छ भन्नुहोस् होला होइन। अहिले चाहिँ सफाइ चल्दैछ, यी सफाइ पानी धमाधम हालेर पानीलाई बाहिर लाँदैछ हामी चाहिँ अहिले यस्तो स्टाइलले हेर्न सक्नुहुन्छ। सबै यहाँबाट छिराउनुपर्छ, यहाँबाट पानी जान्छ। आज दिन धन्न शीतल छ र मात्रै, गरम भएको भए चाहिँ मर्थ्यो। आज धन्न दिन शीतल छ। यहाँ पर चाहिँ लज छ यहाँनिर ठुलो, अनि त्यहाँनिर बिहा हुँदै रहेछ अहिले चाहिँ, त्यो भएर ब्याकग्राउन्ड म्युजिक तपाईँले सुन्दै हुनुहुन्छ होला। किचन सफा गर्दैछौँ, किचन सफाइ गरेर हुँदैछ, धमाधम धमाधम साफ सफाइ भइरहेको छ। फ्लोरिङमा पानी हालेर सफा गराइ हुँदैछ यसरी। अब यो रुम मात्रै बाँकी छ सफा गर्नु, अरू सबै भइसक्यो, बाँकी सबै भइसक्यो।
यहाँ घरको सामान सफा गर्दैछ। हामी नयाँ घरमा जाने
यो रुम पनि सफा भइसक्यो।
माथिपट्टि
यहाँनिर लाइट नभएको कारणले गर्दाखेरि अँध्यारो देखिरहेछ। अनि यहाँ बाथरुम पनि सफा भइसक्यो। यी सबै सामानहरू यो रुममा हालिसक्यो, सफा पनि भइसक्यो यो रुम। अनि यता पनि यी सबै सामानहरू यहाँनिर हालिसक्यो, सफा पनि भइसक्यो। अनि बाथरुम पनि सफा भइसक्यो। यता पनि यो चाहिँ हल ठुलो छ, यो चाहिँ हल, हेर्न सक्नुहुन्छ होला। अनि यहाँ चाहिँ हाम्रो किचन, यहाँनिर पनि रुम यहाँ पनि सफाइ हुँदैछ। दुईजना मिलेर, एकजना पानी हाल्ने, एकजना सोर्ने। अब यहाँको चाहिँ टोइलेट सफा भएको छैन, यो पनि सफा गर्नुपर्छ। अनि यहाँबाट चाहिँ सिधै डाइरेक्ट निक्ल्यो, सिधै तल जम्प।